दुई अक्षरको आमा र दुई अक्षरको बाबा नै हाम्रा चार अक्षरका भगवान हुन् भनेर सिकाएको छ हामीलाई। आमा र बाबाको जति ममता र माया यो संसारमा कसैले दिँदैन। तर बुझ्नु छ, आमालाई बाबालाई भगवानको स्वरूप मानेर पूजा। भगवान घरमै छन्, घरका भगवानलाई पुज्यौ र घरका भगवानलाई जान्यौ, घरका भगवानको महिमालाई ग्रहण गर्न सक्यो भने मन्दिरका भगवान त्यस पछाडिका कुरा हुन् भनेर भनेको छ। भनेको भगवानको स्वरूप माता र पिता हुन्। तर अहिले त के भइदियो, धृत सन्तानहरू जसले बुझ्दैनन्, आमा र बाबाको महिमालाई बुझ्दैनन्। आमा र बाबाले मैले भनेको जस्तो भएन, मेरो आमा र बाबाले बुझ्दै बुझ्दैन। अझ अहिले त आमा र बाबालाई ब्लिम लगाउँछ क्या मान्छेले, मैले सोचेको जस्तो आमा भएन, मैले सोचेको जस्तो बाबा भएन। अरे यार, जेनेरेसन ग्याप छ, कसरी मिल्छ? मेरो बाबा अहिले 50, 55, 60 वर्षको हुनुहुन्छ, म अहिले 20, 25, 30 वर्षको छु, झन्डै 30 वर्षको जेनेरेसन ग्याप छ। अहिले झन्डै झन्डै 1-2 वर्षमा कति डिफ्रेन्ट भइसकेको छ। अनि बाबा म जस्तो भएनन् भनेर म बाबासँग रिसाएर म छुटिएर हुन्छ? बुझ्नुपर्ने कुरा यो हो कि अक्सर के छ भने मेरो बाबा मैले भनेको जस्तो भएन, मेरो आमाले मेरो कुरै बुझेन भन्छ मान्छेले। एकपटक सम्झ्यौ त त्यो आमाको माया, जति बेलामा के खाने के लाउने राम्रो कपडा किन्ने पैसा थिएन, आफ्ना धोतीका पाटाहरूलाई पटक पटक सिएर च्यातेर हामीलाई न्यानो बनाएर आफ्नो नाङ्गो छातीमा टाँसेको त्यो आमाले होइन, हामीलाई जीवन दिएको त्यो आमाले होइन। एकपटक आमा बन्ने, जो आमा बन्छ उसले बल्ल थाहा पाउँछ आमा बन्नलाई एकचोटि मर्नुपर्छ र अर्को एउटा पुनर्जन्म पाइन्छ आमा बन्दा। सोच त एकपटक, अहिले आमा म जस्तो भइने, मेरो बाबा म जस्तो भएन भनेर हामीले एकदम के मान्छे छुटिरहेको छ, आमा र बाबाभन्दा टाढा छ। त्यही आमा त हो नि, आफूले पटुकी कसेर भोकै पेट बसेर आधी पेट बसेर हामीलाई मिठो खुवाइदिएको, छिमेकीको पूजामा जाँदाखेरि दिएको प्रसादी, जुन प्रसादी आमाले ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो पटुकीमा कसेर, त्यही आमा होइन। राति ओछ्यानमा बिस्तारामा सुत्दाखेरि सानोमा हामीले सुसु गर्दा मेरो छोरा यही सुसुमा सुत्यो चिसो हुन्छ भनेर आफू सुसु भएको चिसो बिछ्याउनामा सुतेर हामीलाई ओभानोतिर सुताएकी होइन। पटक पटक रातभरि नउठेर मुत्यो कि कतै यसले सुसु गरेर यसलाई चिसो हुन्छ कि भनेर आफू बिउजिएर बिस्तारा छाम्दै छाम्दै सुताउने त त्यही आमा हो नि। त्यही आमाले हामीलाई जीवन दिएको होइन। आमाको त्यस्तो ममता जसले पटक पटक एउटा स्तनपानमा स्तनपान गर्दै गर्दा एउटा स्तनमा त्यो सानो खुट्टाले अर्को स्तनपानमा कतिपटक प्याट प्याट लात्तीले हान्यो, कहिले प्रतिशोध राखेन नि ती आमाले, कहिले पनि प्रतिशोध राखेन नि ती आमाले। आज त्यही आमाका त्यही बाबाको सङ्घर्षलाई भुलेर मैले भनेको जस्तो भएन मेरो बा, मेरो आमा मैले भने जस्तो भएन, फलानुको जस्तो बाबा आमा मेरो भइदिएन। मूर्खहरू, आमा र बाबा त कहिले कोही जस्तो हुँदैन क्या। आमा र बाबा त भगवानै हो। फलानुको बाबा र आमा जस्तो तिम्रो बाबा आमा कहिले पनि हुन सक्दैन। तिम्रो लागि तिम्रो बाबा आमा गड हो क्या, भगवान हो क्या। त्यो भगवानलाई पुज्न सिक। आज यस्तो छ हेर्नु, आमा र बाबाको सङ्घर्ष कसैले बुझ्दैन क्या। होला केही ठाउँमा आमा र बाबाले भनेको सन्तानका कुरा नबुझेको पनि होला, आमा र बाबा सही हुन्छन् पनि जस्तो होइन होला, तथापि पनि आमा र बाबाले कहिले गलत सिकाउँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। म यो यही बिचमा एउटा कुरा जोड्छु। जस्तो एउटा ठुलो दरबारमा राजाले सानो जङ्गलमा शिकार खेल्न गएको बेलामा एउटा सानो सुगाको बच्चा लिएर आएछ, गुडबाट चुटालेर। त्यसलाई ल्याएर आफ्नो दरबारको मूल गेटमा अनिलजी फलामै फलामको पिन्जडामा राखिदिएछ क्या। अनि त्यहीँ खाने, त्यहीँ उसले बस्यो होइन। बिस्तारै ठुलो हुँदै गयो। अनि उड्ने उड्ने बेला भयो, पखेटा काट्दै रहेछन्, नङ्ग्रा पलायो, नङ्ग्रा काट्दै रहेछन्। त्यो कहिले पनि उड्न पाएन त्यो सुगा। एक दिनको कुरा हो, राजालाई कति गर्नु, दरबारको काम गर्नु, शिकार खेल्न जान्छु भनेर शिकार खेल्न जान मन लागेछ। अनि आफ्ना सेनापतिहरूलाई तयार बनाएर, हात हतियार तयार बनाएर शिकार खेल्न जाँदो रहेछ। मूल गेटमा ट्याक्क सुगालाई देख्यो।
सुगालाई देखेपछि त्यसले भन्यो, आज म शिकार खेल्न जाँदैछु सुगा, तिम्रो बाबा र आमासँग पनि भेट हुन्छ होला, भन तिम्रो बाबा र आमालाई म के सन्देश पठाइदिउँ भनेर भनेछ। सुगाले एउटै शब्द बोलेछ, मलाई मेरो सन्देश मेरो बाबा र आमालाई केही पठाउनु पर्दैन महाराज, मलाई मेरो बाबा र आमाले पठाइदिएको सन्देश ल्याइदिनु, मलाई त्यही पुग्छ। मेरो बाबा र आमाले चाहिँ के भन्नुहुन्छ मलाई भनेछ। हुन्छ भनेर शिकार खेल्न गएछ। घनघोर जङ्गलमा शिकार खेल्न जाँदै थियो। जङ्गलमा शिकार खेल्न जाँदै जाँदै गर्दा नभन्दै सुगाको बाबा र आमालाई भेटाएछ। भेटाएपछि पहिचान गरेपछि राजाले बोलाएछ, ए तिमीहरू यहाँ हो। सुगाको बाबा र आमा नजिकैको डालीमा आएर बसेछन्। अनि उनीहरूले देख्ने बित्तिकै हत्तनपत्त मेरो छोरालाई कस्तो भयो। अब एउटा आमाले बाबाले भेटाएपछि मेरो छोरालाई कस्तो छ, के छ महाराज, मेरो छोराको अवस्था के छ, मेरो छोराले हामीलाई के सन्देश पठाएको छ भन्नुहोस् न भनेछ। राजाले मुसुक मुस्कुराउँदै भनेछ, तिम्रो छोराले तिमीहरूलाई के सन्देश पठाएको छैन, बस एउटै चिज पठाएको छ, मेरो बाबा र आमाले मलाई के सन्देश पठाउँछन् त्यो सन्देश लिएर आइदिनु भनेर भनेको छ भनेर भनेछ। तिमीहरूले नै तिम्रो छोरालाई सन्देश पठाऊ के छ। आमाको मन हो, मानेन। मेरो छोराको अवस्था बताउनुहोस्, के छ छोराको अवस्था भनेर जिद्दी गर्न लागेछिन्। त्यो जिद्दी गर्न लागेपछि अनि राजाले भनेछ, तिम्रो छोरालाई मैले सानोमा गुडबाट चुडालेर लगेँ, गुडबाट लगेपछि तिम्रो छोरालाई मैले पिन्जडामा राखेँ, फलामै फलामको पिन्जडामा तिम्रो छोरा बस्छ, त्यहीँ खान्छ, त्यहीँ हुर्किएको छ, उड्न खोज्छ पखेटा काटिदिन्छौँ, हिँड्न खोज्छ नङ्ग्रा काटिदिन्छौँ तिम्रो छोरालाई भनेछ। त्यतिकै भन्दा भन्दै सुगाको बाबा फत्राक्कै मरेछ क्या, भुइँमा खसेछ। आमाको आँखाबाट लरबिर आँसु खस्यो। सन्तान त्यसरी पिन्जडामा हुँदा सुगाको बाबा मरेछ। अनि फेरि कन्टिन्यू गर्छ राजाले, तिम्रो छोरा अलिअलि बोल्न थालेको छ, तिम्रो छोरा अलि ठुलो भएको छ, तिम्रो छोराले आमा र बाबा भन्छ, तिम्रो छोरा साँच्चीकै भन्ने पनि बहुत राम्रो छ, तर पनि फलामकै पिन्जडामा छ भन्न बित्तिकै सुगाकी आमा पनि मरेछन्। राजा दङ्ग पर्यो, के रहेछ यिनीहरूको भनेर दरबार फर्केर आयो। दरबार फर्केर आएपछि मूल गेटमा सुगाले कुरेर बसेको छ नि, के सन्देश लिएर आउँछन् होला भनेर। देख्ने बित्तिकै भन्यो, मेरो बाबा र आमाले मलाई के सन्देश पठाए महाराज? राजाले शिर निहुर्याएर न्याउरो मुख लगाएर न्यास्रो मुख लगाएर भन्छ, केही सन्देश पठाएन। भन्नु न भन्नु, केही त सन्देश होला। अनि राजाले भन्छ, तिम्रो बुबालाई तिम्रो आमालाई मैले जङ्गलमा भेटाएँ, जङ्गलमा भेटाएपछि नजिकै बोलाएँ, तिम्रो आमाले मान्दै मानिने जिद्दी गरिन्, तिम्रै बारेमा सोध्न खोजिन्, सायद आमाको मन हो, मैले तिम्रो बारेमा भनिदिएँ, फलामकै पिन्जडामा बस्छ, त्यहीँ हुर्किएको छ, त्यहीँ उड्न खोज्छ, पखेटा काटिदिन्छौँ, कहिले कहिले हिँड्न खोज्छ, नङ्ग्रा काटिदिन्छौँ, बहुत सुन्दर छ तिम्रो छोरा भनेर तिम्रो वर्णन गर्दै थिए सुगा। तिम्रो बाबा पनि मरे, तिम्रो आमा पनि फत्रकै खसेर मरे। राजाले के भन्न पाएको थियो, सुगा पनि पिन्जडाभित्र मरिदियो। त्यसपछि दङ्ग पर्यो, वंशाणुगत गुण, वंशाणुगत रोग हो कि के हो, जा टिपेर फाल्दे। सेनाहरूले पंक्षी न हो एउटा, ट्याप समाते भुइँमा टिपेर फाल्दे। टिपेर फालेको 2 सेकेन्ड भएको थिएन, सुगा जुरुक्क उठ्यो, भुर्र उडेर गएर दरबारको टुप्पामा गएर बसेर भन्यो, देखिस् मलाई मेरो बाबा र आमाले के सन्देश पठाएका रहेछन्, देखिस् भनेर भन्यो। बाबा र आमा मरेका थिएनन्, मरेको नाटक गरेका थिए। त्यही सन्देश बोकेर राजा आयो, सुगाले पनि मरेको नाटक गर्यो अनि भुइँमा फालिदिए, उड्न पायो पन्छी भएर, स्वतन्त्र भएर। बाबा र आमाले पठाएको सन्देश, बाबा र आमाले सिकाएको मार्ग सन्तानका लागि कहिले पनि नराम्रो हुँदैन। गुरुले गलत ज्ञान र बाबा र आमाले गलत मार्गमा लाग्न कहिले प्रेरणा दिँदैनन्। जान्नुपर्ने कुरा यही हो। जसरी एउटा पन्छी त्यो सुगा आमा र बाबाको सन्देशले उड्न पायो, तपाईँ हामी पनि बाबा र आमाले सिकाएको बाटोमा लाग्यौँ भने वास्तवमै भन्ने हो भने हाम्रो जीवन सुन्दर हुन्छ अनि हामी पनि पन्छी जस्तै स्वतन्त्र भएर, प्रफुल्लित भएर, खुसी भएर जीवन जिउन पाउँछौँ। त्यही भएर आमा र बाबाको सन्देश गलत हुँदैन। म त निवेदन गर्छु, सकिन्छ बाबा र आमा सँगै बस। परिस्थितिले दिएन भने बाबा र आमालाई माया गर, आमा र बाबाको स्नेहलाई नभुल।